प्रस्तुत छ विक्रम सम्वत 2082 मङ्सिर 13 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छाया मार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। जय जय श्री नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा हजुरहरू समक्षमा म ज्योतिषी पण्डित टीकाराम पौडेल काठमाडौँबाट सदा जस्तै उपस्थित भइसकेको छु। राम्रो लागे हजुरहरूले भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिन सक्नुहुनेछ। शनिबारको दिनमा आफ्ना इष्टदेव देवता कुल पितृदेवी देवताका साथै शनिदेवको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यो प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुहुन्छ भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला, सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा एकचोटि मात्रै थिच्नुभयो भने जहिले पनि हामीले ल्याएको भिडियो प्राप्त गर्न सक्नुहुनेछ। विक्रम सम्वत 2082 मङ्सिर 13 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2025 नोभेम्बर 29 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु। चन्द्रमान अनुसार मङ्सिर शुक्ल पक्ष थिल्लाथवा नवमी तिथि आज साँझको 5:43 मिनटसम्म, त्यस पछाडि दशमी। पूर्व भाद्रपद नक्षत्र आज रातको 10:04 मिनटसम्म, त्यस पछाडि उत्तर भाद्रपद। वज्रयोग आज रातको 3:58 मिनटसम्म, त्यस पछाडि सिद्धि। कौलवकरण आज साँझको 5:43 मिनटसम्म, त्यस पछाडि तैतिलक। चन्द्रमा कुम्भ राशिमा बेलुकाको 4:14 मिनटसम्म, त्यस पछाडि मीन राशिमा। श्री सूर्य वृश्चिक राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादियोगमा कालोयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, वासुल पूर्व दिशामा, योगिनीको दिशा पूर्व। आज बेलुकाको 4:14 मिनटसम्म जन्मने बालबालिकाहरूको राशि कुम्भ, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:37 मिनटमा, सूर्यास्त बेलुकाको 5:06 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज पञ्चक, धनगढी, दुर्गा जाँत तथा डोटी पोखरी जाँत, पाङ्गा वैष्णवी देवी यात्रा रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज विवाह जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 9:15 मिनटदेखि बिहानको 10:34 मिनटसम्म काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:12 मिनटदेखि अपराह्नको 2:31 मिनटसम्म। कालबेला बिहानको 6:38 मिनटदेखि बिहानको 7:57 मिनटसम्म। यस समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै जल अथवा दाल खाए शुभ हुन सक्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:57 मिनटदेखि बिहानको 9:15 मिनटसम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:32 मिनटदेखि मध्याह्नको 12:14 मिनटसम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। प्रदोष बेला साँझको 5:08 मिनटदेखि रातको 7:56 मिनटसम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा कुम्भ राशिमा चन्द्रमा साथमा राहु पनि रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा मीन राशिमा शनि, चन्द्रमादेखि छैटौँ भावमा कर्कट राशिमा बृहस्पति, चन्द्रमादेखि सातौँ भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि नवौँ भावमा तुला राशिमा बुध, चन्द्रमादेखि दशौँ भावमा वृश्चिक राशिमा मङ्गल, सूर्य, शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट लाभस्थानमा राज्यस्थानमा नै चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरुको मन फुरुङ्ग रहन्छ भन्ने दिन हो। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आत्मविश्वास आज पनि तपाईहरुमा बढ्छ भन्ने खालको दिन चाहिँ रहेको छ। हजुरहरूमा अलि बेसी ज्यादा आँट हिम्मतमा वृद्धि हुने भएका कारणले गर्दा, पराक्रममा वृद्धि हुने भएका कारणले गर्दा खासै नराम्रो समय हजुरहरूका लागि होइन। आज कल कारखाना आदिमा तपाईहरुले विशेष काम गर्ने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। दैनिक बन्द व्यापार आदिका क्षेत्रमा हजुरहरूको सक्रियता बढ्छ भन्ने खालको दिन पनि एक प्रकारले देखिन्छ।
शत्रुमाथि तपाईहरू विजयी बन्ने दिन पनि रहेको छ। हजुरहरूले आफूले हाँके ताकेका कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि हजुरहरूका लागि रहनेछ। आज आफ्नै बलबुतामा हजुरहरूले काममा सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा हजुरहरू ज्यादा जागरुक बन्न सक्नुहुनेछ। धार्मिक अथवा सांस्कृतिक कुनै पनि सभा समारोह आदिमा भाग लिने मौका तपाईहरूलाई मिल्न सक्छ भन्ने खालको समय पनि रहेको छ। नोकरी क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूले पनि आफूले अगाडि बढिरहँदा राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। आज तपाईहरूको सम्भावनालाई कुनै पनि काम गर्दै जाँदाखेरि लाभ प्राप्त गर्न सक्ने सम्भावनालाई नकार्न सकिँदैन। तपाईहरू घरायसी काम धन्दा आदिमा व्यस्त रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज अरूको उन्नति प्रगतिका लागि तपाईहरू ज्यादा खट्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। दोस्रो व्यक्तिका कुनै पनि काममा सक्रिय भइदिनु पर्ने खालको समय तपाईहरूका लागि रहेको हो। आजको दिनमा पारिवारिक समस्यालाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन हो। आज त्यसै पनि तपाईहरूले आफूले घरायसी काममा खट्ने चाहिँ यो रुचि बढ्छ भन्ने खालको दिन पनि रहेको छ। जति पनि हजुरहरू प्राकृतिक स्रोत साधन आदिको प्रयोग गर्ने महानुभावहरू हुनुहुन्छ अथवा पैतृक सम्पत्ति आदिको प्रयोग गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि विशेष राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। सिन्दुरे रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आज पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भइरहने महानुभावहरूमा जोस र जाँगरमा वृद्धि हुन्छ भन्ने खालको समय पनि रहेको हो। आफ्नै बलबुतामा हजुरहरूले काममा अगाडि बढ्नुपर्छ। वैदेशिक क्षेत्रमा पनि अनि राम्रो हुनेछ। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले बिस्तारै अगाडि बढिरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा आत्तिनु चाहिँ हुँदैन। तपाईहरूले जस्तै जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, हजुरहरूका बीचमा पनि सम्बन्धलाई राम्रो तरिकाले अगाडि बढाउन सक्ने दिन चाहिँ रहेको छ। दिन चाहिँ शुभ हो, तर हजुरहरूले आफूमा रिस, राग र चिडचिडेपना आउन दिनु हुँदैन भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरू कतै यात्राका लागि अघि बढ्ने महानुभावहरूले पनि विशेष लाभ नलिने समय चाहिँ तपाईहरूका लागि होइन। आज तपाईहरू जति पनि प्राइभेट क्षेत्रमा काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि लाभ लिन सक्नुहुन्छ। पानी अथवा खनिज पदार्थ आदिको व्यवसायमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरू कर्मचारी वर्गले अलिक फुर्सदिलो समय पाउने दिन हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि धनु राशि, इष्ट देव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यफल 65% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज पनि मिल्दैछ। आज समाजको नेतृत्व गर्नुपर्ने अवस्था आउन सक्ने दिन हो। तपाईहरूले आफूले जानेका केही कुराहरू दोस्रो व्यक्तिलाई सिकाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आज साथीभाइ, इष्ट मित्र आदिका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। रोकिएका कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि विशेष राम्रो समय तपाईहरूका लागि रहनेछ। आज स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने समय तपाईहरूका लागि होइन। आफूले दैनिकीमा परिवर्तन गर्न सक्ने दिन पनि रहेको छ। मेवा मिष्टान्न आदि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। घर जग्गा जमिन आदिको कारोबार गर्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। खाद्यान्न आदिका परिकारहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। अथवा खाद्यान्न आदि परिकार आदिको बन्द व्यापारमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय पनि रहेको छ। साथीभाइ आदिसित तपाईहरू घुलमिल हुने समय पनि रहेको छ। आज आफूले नेतृत्व गर्नुपर्ने अवस्था आउन सक्छ। आफूमा भएको क्षमतालाई तपाईहरूले बढाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। आज तपाईहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि विशेष काममा अगाडि बढिरहँदा राम्रो हुन्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भइरहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आज तपाईहरूले जस्तै घरायसी काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूले पनि खुसीपूर्वक अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरूको शरीरमा चाहिँ नवीन नवीन केही एनर्जीहरू आउन सक्छ भन्ने खालको समय हो। तर आज नौलो नयाँ काममा अगाडि बढ्न चाहिँ त्यति राम्रो हुँदैन। भर्सक पुरानै काम धन्दा आदिमा नै हजुरहरू सक्रिय रहनु नै राम्रो हुनेछ। आजको दिनमा तपाईहरू जति पनि कुनै पनि जस्तै कर्मचारी वर्ग हुनुहुन्छ भने फुर्सदिलो समय पाउने समय हो भने कतै घुमघामका लागि योजना बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। मातृपक्षबाट अथवा आमा अथवा माताबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले जस्तै कतै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, आफू अगाडि बढिराख्नु भएको छ भने खासै नराम्रो समय हजुरहरूका लागि पनि होइन। तपाईहरूले धार्मिक क्षेत्रमा सक्रियता बढाउने दिन पनि रहेको छ भने धार्मिक क्षेत्रका कुनै पनि काममा सक्रिय भएर अगाडि बढिरहने महानुभावहरूलाई पनि राम्रो हुँदै जान्छ। तपाईहरूमा खुसी महसुस हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले दैनिक खाने खानपान आदिमा पनि सुधार आउँछ भन्ने खालको समय रहेको छ। जति पनि हजुरहरू अभिभावक वर्ग हुनुहुन्छ, सन्तति वर्ग आदिका समस्यालाई तपाईहरूले बुझ्ने दिन पनि रहेको छ र उनीहरूको समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरू बन्द व्यापार आदिमा सक्रिय रहने महानुभावहरूका लागि उत्तम भाग्यबल भएको समय रहेको छ। दिन चाहिँ राम्रो हो। आफूले पनि अलिकति एक्टिभ भएर अगाडि बढ्नुपर्छ। चुप लागेर बस्नु तपाईहरूका लागि राम्रो हुँदैन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवी भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आफूले पाएको अधिकारलाई भरपूर प्रयोग गर्न सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। अध्यात्मतर्फ तपाईहरूको पनि ध्यान केन्द्रित हुन्छ भन्ने खालको दिन चाहिँ रहेको हो। सार्वजनिक हितका क्षेत्रमा तपाईहरू सक्रिय भएर सचेत भएर अगाडि बढ्दा राम्रो हुन्छ। तपाईहरू सफल पनि बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। अरूको उद्धारार्थ हितार्थ खटिरहँदा हजुरहरूको चाहिँ केही न केही उन्नति प्रगतिमा पनि वृद्धि हुँदै जान्छ। दोस्रो व्यक्तिले तपाईहरुलाई पनि सम्मान गर्छन् भन्ने यस्तो प्रकारको समय रहेको हो। आर्थिक गतिविधिमा तपाईहरु संलग्न रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। घर परिवार भित्रैका सदस्य आदिका कुनै पनि काममा हजुरहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। छर छिमेकमा भइरहेका विविध समस्या आदिलाई अथवा छर छिमेकी आदिका बीचमा भइरहेका विविध समस्या आदिलाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। मान्यजन आदिको आशीर्वचन तपाईहरुले प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। अग्रज महानुभावहरूका सल्लाह र सुझावलाई पनि हजुरहरूले मान्ने दिन रहेको हो। प्रेम र भाइचाराले जीवन्त तुल्याउने अवसर प्राप्त गराउँछ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरुले परोपकारी विचार आउने भएका कारणले गर्दा परोपकार आदिका क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूलाई राम्रो हुन्छ। हितार्थ उद्धारार्थ खट्दै हुनुहुन्छ। समाजसेवी व्यक्ति तपाईहरु हुनुहुन्छ। राजनीति क्षेत्रमा तपाईहरु सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुलाई पनि केही खुसीको माहौल रहन्छ भन्ने खालको समय हो। हजुरहरूका शत्रुहरू कमजोर हुँदै जान्छन् भन्ने खालको समय पनि रहेको छ। आँट हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको दिन तपाईहरुका लागि रहेको छ। आफूले प्राप्त गरेको अधिकारलाई तपाईहरुले प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ र उपलब्धिमूलक कुनै पनि कामहरूमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। धार्मिक स्थल आदिको भ्रमण तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफ्नो संस्कार अथवा संस्कृतिप्रति तपाईहरु जिम्मेवार भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले खोज क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ। अनुसन्धानात्मक कुनै पनि क्रियाकलापहरूमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आफ्नै बलबुतामा तपाईहरु काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा आज पनि सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। नयाँ पुराना जस्तोसुकै समस्या अथवा जस्तोसुकै काममा पनि तपाईहरु सक्रिय भइरहँदा लाभ नमिल्ने दिन तपाईहरुका लागि होइन। आजको दिनमा जति पनि खेल क्षेत्रमा तपाईहरु रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, राम्रो समय हो। घुमघाम भ्रमण आदिका क्षेत्रमा तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। आज तपाईहरुले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ। भन्नुको मतलब प्रेमी प्रेमिकाका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरु दम्पति आदिका बीचमा पनि सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको समय हो। अलि बेलुकातिर रिस राग र चिडचिडेपनामा वृद्धि हुन्छ, यसलाई चाहिँ कन्ट्रोल गर्दै अघि बढ्नु भयो भनेपछि हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। तपाईहरुले आजको दिनमा जो व्यक्तिहरू टाढिएका थिए उनीहरूलाई नजिक बनाउने समय पनि रहेको हो भने व्यापारी वर्गका लागि नराम्रो समय होइन। तपाईहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि आफूले गरेका कामबाट लाभ लिन सक्ने दिन रहेको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा तपाईहरूले अन्य दिनभन्दा अलि बेसी ज्यादा सङ्घर्ष गर्नु पर्ला। आज शनिबार पनि रहेको छ। आज तपाईहरूले दिनको अन्तिममा चाहिँ सामान्य लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ, तर सुरु सुरुमा तपाईहरूमा केही बाधा व्यवधान अप्ठ्यारा स्थिति परिस्थितिहरू आइदिन सक्नेछ। बोलीको विपरीत अर्थ तपाईहरूले राम्रै बोले पनि लाग्छ भन्ने खालको समय, भन्नुको मतलब विपरीत अर्थ लाग्न सक्छ। तपाईहरूले जसलाई राम्रो गर्दै हुनुहुन्थ्यो तिनै व्यक्तिले आज तपाईहरूको जरा काट्न सक्छन्, तपाईहरूलाई केही नराम्रो गर्न सक्छन् भन्ने खालको दिन पनि रहेको छ। परिवारका सदस्य वा नजिकैका साथीले समेत तपाईका भावनालाई बुझिदिँदैनन् भन्ने खालको समय रहन्छ। आज तपाईहरूलाई अलि झर्को लाग्दो समय पनि हो। धनमाल हराउन सक्ने अथवा कसैले आफूलाई आरोप लगाउन सक्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहनेछ। आज चोट पटकको सम्भावना बोकेको समय तपाईहरूका लागि हो। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईहरू पर्दै जान सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि रहनेछ। आज बाटो काट्दा वा यात्रा गर्दा अलि सचेत रहनुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूमा घरिघरि आलस्यपन बढ्छ। काम गर्दै जाँदा त्यसै त्यसै काम नगरौँ भने जस्तो तपाईहरूलाई लाग्छ अथवा परिवर्तन गरौँ कुनै पनि पेसा भन्ने भाव तपाईहरूमा उत्पत्ति हुन्छ भन्ने खालको समय रहेको छ। थकानको अनुभूति हजुरहरूलाई हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। आजको दिनमा तपाईहरूको शरीर भारी, मन अस्थिर रहन्छ भन्ने खालको दिन पनि रहेको छ। आज काम गर्दा अलि विशेष ख्याल गरेर अगाडि बढ्नुपर्नेछ। कृषि कर्ममा पनि तपाईहरू अलि बेसी ज्यादा जुट्नुपर्छ, खट्नुपर्छ भन्ने खालको समय रहेको हो। आज अनावश्यक कुनै पनि विवादमा तपाईहरू फस्न सक्ने दिन पनि भएका कारणले गर्दा अलि सचेत हुनुपर्छ। हुन त अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुभयो भनेपछि तपाईहरूलाई राम्रो पनि हुँदै जान्छ। केही नराम्रो हुने थियो, अप्ठ्यारो पर्ने थियो भने अलि सहज वातावरण पनि तपाईहरूलाई मिल्दै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। आफ्ना कमी कमजोरी आदिलाई भर्सक लुकाउने अथवा तपाईहरूले कमी कमजोरी आदिलाई सुधार गर्ने प्रयास गरेर अगाडि बढ्नुपर्छ, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ। आलोचनाको शिकार आफू बन्नुपर्ने अवस्था आउने समय तपाईहरूका लागि रहनेछ। तर तपाईहरूले आफ्ना गल्ती कमी कमजोरीलाई सुधार गर्नुभयो भने आलोचनाको शिकार बन्नु पर्दैन भन्ने यस्तो अवस्था रहेको छ। आजको दिनमा तपाईहरूले गरिब गुरुबा, दीन दुखी, असहाय आदिलाई केही सहयोग पनि गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले अनावश्यक कुनै पनि काममा भन्दा आवश्यक काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको हो। हतार हतारमा कुनै पनि काम तपाईहरूले नगर्नुहोला। भर्सक बरु ढिलै होस् तर सुस्त तरिकाले, स्थिर तरिकाले तपाईहरू काममा अगाडि बढ्नुपर्छ अनि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। केही अप्ठ्यारो स्थिति परिस्थितिहरूबाट बच्न सक्नुहुन्छ। धेरै ठुलो तपाईहरूलाई कसैले घात गर्दै थिए भने पनि अलिकति भए पनि केही राम्रो हुन्छ। उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भइरहँदा अप्ठ्यारो स्थितिबाट बच्न सक्नुहुनेछ। हुन त आज शिक्षा क्षेत्रमा रहने महानुभावहरूले पनि अलि फुर्सदिलो समय प्राप्त गर्न सक्नुहुन्छ। प्रवास क्षेत्रमा हुनुहुन्छ र अरूको काममा तपाईहरू व्यस्त हुनुहुन्छ भने आफू व्यस्त नै भइरहनुपर्छ, खटी नै रहनुपर्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा ज्यादा दिमागमा नाना थरीका कुराहरू खेल्न सक्ने दिन पनि रहेको छ। रिस, राग, चिडचिडेपना तपाईहरूमा ज्यादा बढ्दै जान्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। आज खानपानमा पनि विशेष ध्यान दिनु राम्रो हुनेछ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। इमान्दारितापूर्वक तपाईहरूले काममा सक्रिय रहनुपर्छ। अलिकति तपाईहरूप्रति दोस्रो व्यक्तिले झिझो मान्न सक्छन् कि भन्ने खालको समय पनि रहेको हो। हुन त तपाईहरूका लागि दैनिक काममा खटिरहँदा लाभ नमिल्ने भन्ने खालको समय चाहिँ होइन, तर अलि बेसी तपाईहरूले मेहनत गर्नु पर्ला। अभिभावक वर्ग वा विशिष्ट व्यक्ति आदिको सहयोग तपाईहरूलाई मिल्छ र सहयोग मिल्ने हुनाले कार्य पनि सुसम्पन्न हुन्छ भन्ने खालको दिन रहेको छ। तपाईहरू प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। सफलता प्राप्तिका लागि गरिएको मेहनत र प्रयास तपाईहरुका लागि निकै महत्त्वपूर्ण रहन्छ भन्ने खालको समय रहेको हो। सरकारी जागिरेले सरुवा बढुवा आदिका लागि आफूले केही कदमहरू चाल्दै हुनुहुन्थ्यो भने आजको दिनमा विशेष योजना बनाइरहनु तपाईहरुका लागि राम्रो हुन्छ र केही दिनमा ती योजनाहरू अगाडि सार्नु भयो भनेपछि अनि राम्रो हुँदै जान्छ। आज तपाईहरूले काम गरेको क्षेत्रमा तपाईहरूको प्रशंसा हुन सक्छ, तपाईहरूको कामलाई दोस्रो व्यक्तिले मन पराउँछन् भन्ने दिन पनि रहेको हो। पुरस्कार प्राप्तिका लागि पनि नराम्रो समय चाहिँ होइन, दिनले चाहिँ साथ दिएको छ। आफ्नो स्थान ठाउँ अनुसार तपाईहरूले काममा अगाडि बढ्नुपर्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुँदै जान्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले लाभदायी यात्राको चाहिँ प्रक्रियालाई अगाडि बढाउन सक्नुहुन्छ। कतै लामो अथवा छोटो दूरीको यात्राका लागि सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। पारिवारिक जीवनमा राम रमाइलो तपाईहरूले गर्न सक्ने समय हो भने परिवारका सदस्य आदिका कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। घरायसी काममा समय र धनको खर्च हुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले आफ्ना शुभचिन्तकहरूसँग घोलमेल हुन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरू जति पनि व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, आज असहज परिस्थितिलाई पनि चिर्दै अगाडि बढ्न सक्नुहुन्छ र तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। भौतिक सम्पत्तिहरू जोड्ने अथवा भौतिक सम्पत्ति आदिको प्रयोग गर्ने महत्त्वपूर्ण समय हजुरहरूका लागि रहेको छ। आज साङ्गठनिक टिम निर्माण गरेर कुनै पनि काममा सक्रिय भइरहँदा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा हल्का रातो रङको प्रयोग गर्नु हजुरहरूका लागि फाइदा हुनु हो। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भइरहँदा राम्रो हुन्छ, तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। आज आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। हजुरहरू जति पनि घरमा चाहिँ घरका सदस्यहरूसँग मिलेर काम गर्दै हुनुहुन्छ भने राम्रो समय हो। आज घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने आशीर्वाद लिनु तपाईहरूका लागि पनि राम्रो हुन्छ। कतै तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि लाभयुक्त समय चाहिँ हो, तपाईहरूका लागि नराम्रो समय चाहिँ होइन। आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले कुनै पनि उद्योग धन्दा, कृषि, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढिरहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई केही खुसी मिल्छ, केही सफलता पनि मिल्दै जान्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। आजको दिनमा तपाईहरू कतै जस्तै कर्मचारी वर्ग हुनुहुन्छ अथवा राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने पनि लाभयुक्त समय तपाईहरूका लागि रहन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव भगवान सूर्य, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले अन्य दिनभन्दा अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको हो। आफ्नै बलबुतामा तपाईहरू काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आज साहित्यिक अथवा बौद्धिक क्षेत्रमा हजुरहरूको दिलचस्पी रहन्छ भन्ने खालको दिन पनि रहेको छ। सृजनात्मक क्षेत्रमा तपाईहरूको ध्यानाकर्षण रहन्छ भन्ने दिन हो। आज कुनै पनि प्रतिस्पर्धा तपाईहरूले गर्दै हुनुहुन्छ कुनै पनि ठाउँमा भने तपाईहरुका लागि नराम्रो समय चाहिँ होइन। हुन त अब आफ्नो क्षमता अनुसार पनि भर पर्छ, तर दिनले चाहिँ अलि साथ दिएको कारणले गर्दा आफूसँग भएको क्षमताको भरपूर प्रयोग गरेर अगाडि बढ्नु नै हजुरहरूका लागि राम्रो हुनु हो। आफन्त र मित्रवर्ग आदिको साथ र सहयोग तपाईहरुले प्राप्त नगर्ने दिन होइन। साह्रो गाह्रो अप्ठ्यारोमा हजुरहरूलाई दोस्रो व्यक्तिले केही सहायता गर्छन् भन्ने खालको समय पनि रहेको छ। साझेदारी कुनै पनि पेसा व्यवसाय आदिका क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूले विशेष लाभ दिन सक्छन् भन्ने खालको समय पनि रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूका लागि खासै खराब समय तपाईहरुका लागि होइन। आजको दिनमा तपाईहरुमा केही चुनौती गर्नुपर्छ भनेको मतलब कुनै पनि चुनौती आदिको सामना तपाईहरुले गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आफ्नै सवारी साधन आदिको तपाईहरुले प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हुन त कतै टाढाको यात्रामा तपाईहरु निस्कँदै हुनुहुन्छ भने पनि खासै नराम्रो समय तपाईहरुका लागि होइन। आज उद्योग धन्दा आदिका क्षेत्रमा जस्तै बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा विशेष काममा तपाईहरुमा चुनौती चाहिँ आउँछ, तर चुनौतीलाई चिर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आज सेयर बजार आदिको कुनै पनि कारोबारमा तपाईहरु हुनुहुन्छ भने त्यसमा भने तपाईहरुलाई केही हदसम्म राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आज बौद्धिक क्षेत्रमा अथवा साहित्यिक क्षेत्रमा अथवा सृजनात्मक कुनै पनि क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि खासै नराम्रो समय तपाईहरुका लागि होइन। हरियो रङको प्रयोग गर्दै तपाईहरु काममा अगाडि बढिरहने महानुभावहरूमा भइपरि आउने विविध समस्या अथवा चुनौती आदिमा तपाईहरुलाई अलिकति केही सहज पनि हुन्छ भन्ने यस्तो अवस्था पनि रहँदै जानेछ भने तपाईहरु जति पनि राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुलाई पनि राम्रो हुन्छ भने समाज सेवामा तपाईहरुको ध्यान केन्द्रित हुन्छ भन्ने खालको दिन रहेको छ। समाजसेवी व्यक्तिहरूले आज मन प्रफुल्ल भएको महसुस गर्ने दिन पनि हो भने कतै तपाईहरु आफूले छात्र छात्रा हुनुहुन्छ र स्व अध्ययनमा जोड दिइराख्नु भएको छ, आफू अध्ययनरत हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। उचित खानपान प्राप्त हुनाले हजुरहरूको शरीरमा केही एनर्जी पनि आउँछ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। धार्मिक क्षेत्रप्रतिको चासो तपाईहरुमा बढ्दै जान्छ। तीर्थ व्रत आदिमा हजुरहरूको चासो बढ्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा हतारिनु चाहिँ हुँदैन, नअतालिकन आफूले काम कार्य आदिमा सक्रिय रहनुहुन्छ भनेपछि राम्रो हुँदै जान्छ भन्ने खालको समय तपाईहरुका लागि रहन्छ। आजको दिनमा आकस्मिक धन अथवा आकस्मिक सम्पत्ति तपाईहरुले हात लगाउन सक्नुहुन्छ, आफूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरु व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ भने लाभ लिनका लागि विशेष तपाईहरु चाहिँ अगाडि बढिरहँदा नराम्रो समय तपाईहरुका लागि होइन। सेयर बजार आदिमा गरिएको कारोबारबाट विशेष तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय भएका कारणले गर्दा तपाईहरुले कतै लगानी पनि गर्न सक्नुहुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि वृष, इष्टदेव अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा, तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूले विभिन्न चुनौती आदिसँग जुझ्दै अगाडि बढ्नुपर्ने खालको दिन हो, तर तपाईहरूलाई लाभ नै मिल्दैन भन्ने खालको समय चाहिँ होइन। आफूले मन पराएका व्यक्तिलाई तपाईहरूले मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज मुखमा सरस्वतीको वास भएको दिन हो पनि भनेर भन्न मिल्छ। महत्त्वपूर्ण ठाउँमा हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले पहिलेदेखि चालेका कुनै पनि कदममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आजको चिन्तन र उपायले विशेष काम गर्न सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहने हो। आजको दिनमा तपाईहरुको शरीरमा केही एनर्जी आउँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरुले आम्दानीका मार्गहरू प्रशस्त प्राप्त गर्न सक्ने खालको दिन रहेको हो। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्ने खालको समय रहेको छ। मान सम्मान आदिमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आज विचारले धेरैलाई आफूतिर आकर्षण गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। बौद्धिक र चिन्तनमूलक कुनै पनि काममा हजुरहरूमा सक्रियता बढ्दै जान्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले बलभन्दा पनि दिमाग लगाएर गर्ने कुनै पनि कामबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आज तपाईहरुका प्रशंसकहरू बढ्छन् भन्ने खालको समय पनि रहेको छ। प्रेम र प्रणयतर्फ हजुरहरूको आकर्षण बढ्दै जान्छ। यस्तो समय हो भने प्रतियोगिता आदिमा तपाईहरुले भाग लिन सक्नुहुनेछ। प्रतिस्पर्धामा तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हरेक ठाउँमा तपाईहरुले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। दोस्रो व्यक्तिले तपाईहरुलाई गिराउन खोजे तापनि आफै गिर्छन्, तपाईहरु आफू जागरुक भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा शिक्षा क्षेत्रसँग सम्बन्धित त्यस्ता कुनै पनि क्षेत्रहरू को थाती कामलाई अगाडि बढाउन चाहनुहुन्छ भने केही योजना बनाउन सक्नुहुनेछ। आज कोही व्यक्तिहरूसँग तपाईहरुले छलफल पनि गर्न सक्नुहुन्छ। यदि त्यसरी अगाडि बढ्दा पछिको दिनमा तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। आकस्मिक केही भौतिक चिजवस्तुहरू प्राप्त हुने दिन पनि हजुरहरूका लागि रहेको छ। आज दोस्रो व्यक्तिलाई तपाईहरुले राम्रो अर्ती उपदेश दिने दिन पनि रहेको हो। हजुरहरूले आज मन रमाउने समय पनि रहेको छ। सुख सागरमा तपाईहरु रहने समय पनि हो। भन्नुको मतलब अलिकति सुखमय जीवन तपाईहरुले बिताउने प्रयास गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा हजुरहरू सक्रिय भइरहँदा हजुरहरूलाई अझ राम्रो हुन्छ। केही अप्ठ्यारा स्थितिहरूबाट हजुरहरू बच्दै अगाडि बढ्न सक्नुहुनेछ। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। हजुरहरूको पारिवारिक जीवनमा देखा परेका विविध समस्या र चुनौती आदिलाई हल गर्दै अगाडि बढ्ने समय पनि रहेको छ भने तपाईहरूले धार्मिक क्षेत्रमा पनि विशेष सक्रिय रहने महानुभावहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय हो। दान पुण्यमा तपाईहरूको पनि रुचि बढ्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि घरभन्दा टाढा अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफूले अत्तालिनु हुँदैन। तपाईहरूले खान पानलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। आज सही ठाउँमा तपाईहरूले सही गन्तव्य पहिल्याउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आज तपाईहरूको छुटिएको कुनै पनि सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवी चण्डिका देवी। कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आज अन्य ग्रहको स्थिति विचार गर्दा खासै आत्तिहाल्न पर्ने अवस्था चाहिँ तपाईहरुका लागि होइन, तर घरिघरि मन पनि चञ्चल चाहिँ हुन्छ भन्ने खालको दिन आज पनि रहेको छ। तपाईहरूले मातृपक्षबाट लाभ लिने प्रयास गर्नुपर्छ अथवा मातृपक्षलाई केही खुसी बनाउने प्रयास गर्नुपर्छ भन्ने खालको दिन हजुरहरूका लागि रहनेछ। घरिघरि तपाईहरू एकहोरो बन्न सक्ने खालको दिन रहेको छ। एउटै कुरा ज्यादा दिमागमा खेलेको महसुस गर्ने दिन तपाईहरूका लागि हो। जिद्दीपनालाई त्यागेर तपाईहरू काम कार्य आदिमा अगाडि बढ्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा देखिएका विविध समस्या आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। राम रमाइलोमा तपाईहरूले ध्यान केन्द्रित गर्ने समय त हो, तर आज राम रमाइलोमा पनि कता कता तपाईहरूको मन दुख्न सक्ने खालको समय हो। दोस्रो व्यक्तिले तपाईहरूलाई केही कुरा फ्याट्ट भनिदिन्छन् कि भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। तपाईहरूले मित्रवर्ग आदिसँग अलि ज्यादा घुलमिल हुने प्रयास गरिरहँदाखेरि पनि उनीहरूले तपाईहरूलाई हेपेको भान हुन सक्छ भन्ने खालको समय रहेको छ। जतिसुकै तपाईहरूले राम्रो गर्न खोजे तापनि दोस्रो व्यक्तिहरूले तपाईहरूलाई अलि अप्ठ्यारोमा पार्ने समय चाहिँ रहेको हो। हुन त ज्यादा शङ्का उपशङ्का गरिरहनु राम्रो हुँदैन। आज अरूलाई तपाईहरूले विशेष छर छिमेकी आदिलाई चाहिँ सहयोग पनि गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ भने तपाईहरू जति पनि समाज सेवा गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, अरूको उद्धारार्थ खट्दै हुनुहुन्छ, हजुरहरूले पनि पूर्ण जस पाइहाल्ने समय चाहिँ हुन चाहिँ होइन, तर पनि तपाईहरूलाई धेरै नराम्रै भइहाल्छ भन्ने खालको समय पनि होइन। तपाईहरूप्रति गलत धारणा राख्ने व्यक्तिहरूलाई पनि केही सम्झाउन चाहिँ सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। घर, जग्गा अथवा सवारी साधन आदिको तपाईहरूले प्रयोग गर्दै हुनुहुन्छ अथवा तपाईहरूले केही व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि चाहिँ केही लाभ मिल्न सक्छ भन्ने खालको समय हो। तर अन्य व्यवसाय होइन, अलिकति घर जग्गासँग सम्बन्धित कुनै पनि व्यवसाय हो भने त्यसमा भइरहेका विविध समस्या आदिलाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। कृषि, पशु पालन आदि क्षेत्रमा पनि तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय हो। तर लगानी गर्नु चाहिँ राम्रो होइन। पुरानै तपाईहरूको त्यो क्षेत्र हो भने चाहिँ त्यसबाट चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। आज राजनीति क्षेत्रमा देखिएका विविध चुनौती र समस्या आदिलाई हल गर्दै अगाडि बढ्नुपर्नेछ। आलोचनात्मक असर तपाईहरूमा पर्छ भन्ने खालको दिन रहेको हो। आजको दिनमा विद्या आदिमा अथवा कुनै पनि क्षेत्रहरूमा पनि ज्यादा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको समय रहेको हो। आफू अलिकति अगाडि बढ्न नसकेको भान तपाईहरूलाई पर्छ भन्ने खालको दिन रहेको छ। छातीसँग सम्बन्धित केही समस्याहरू थियो पहिलेदेखि भने त्यसमा निकै सचेत रहनुपर्छ। केही समस्याले तपाईहरूलाई सताउन सक्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। आमा वा आमा सरहका मानिससँग कतै विवाद तपाईहरूको पर्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरू आजको दिनमा रातो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नुपर्छ अनि मात्र अलिकति केही राम्रो भए जस्तो हुन्छ, नभए केही अप्ठ्यारो हुन्छ। स्वास्थ्यमा पनि विशेष ध्यान पुर्याउनुपर्छ। निकै आज खानपानमा होस पुर्याउनु होला। आज जसो पनि भइहाल्छ भनेर अगाडि बढ्न थाल्नुभयो भने तपाईहरू अप्ठ्यारोमा पर्न सक्ने यस्तो स्थिति रहनेछ। उत्तर दिशातिरबाट दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि धारिला हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ अथवा सवारी साधन आदिको प्रयोग गरेर कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि सचेत रहनुपर्छ, सतर्क रहनुपर्छ भन्ने खालको दिन आज पनि रहन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आकस्मिक लाभ तपाईहरूलाई हुन सक्छ। अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूले दोस्रो व्यक्तिबाट सहयोग नै नपाउने भन्ने खालको दिन चाहिँ होइन, तर राजनीतिक कुनै पनि दबावमा तपाईहरू पर्न सक्ने खालको समय रहेको छ। कुनै पनि काम गर्दै जाँदाखेरि बीचबीचमा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा पर्दै जान्छ भन्ने यस्तो अवस्था पनि रहनेछ, तर समस्या आदिलाई सुल्झाउँदै अगाडि बढ्न सक्नुहुनेछ। कृषि, व्यवसाय र नोकरी आदिका क्षेत्रमा गरिएको कतै लगानी आदिले तपाईहरूलाई डुबाउने खालको समय चाहिँ होइन। धेरै फाइदा नहोला अलग कुरा हो, तर पनि ठिकठिकै तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन हजुरहरूका लागि रहनेछ। आज अरूको करकापमा तपाईहरुले काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। अरूको भलाइका लागि तपाईहरुले दौडधुप गर्नुपर्छ, तर अरूको भलाइको लागि दौडधुप गर्दै गर्दा आफूलाई पनि फाइदा हुन्छ भन्ने खालको समय रहेको छ। आज यात्राका क्रममा जस्तै कतै छोटामोटा यात्राहरूमा तपाईहरु जाँदै हुनुहुन्छ भने नराम्रो समय तपाईहरुका लागि होइन, विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। तपाईहरु व्यावहारिक बन्न सक्नुहुनेछ। कसैले तपाईहरुप्रति गलत धारणा राख्यो भने उनीहरूलाई तपाईहरुले सम्झाउन सक्नुहुन्छ, बुझाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरुको दैनिकीमा केही परिवर्तन आउँछ भन्ने खालको समय पनि रहेको हो। कृषि, वन, माटोसँग सम्बन्धित कुनै पनि व्यवसायमा सक्रिय भइरहने महानुभावहरूका लागि नराम्रो समय तपाईहरुका लागि होइन। आजको दिनमा तपाईहरुले विशेषतः घरायसी कुनै पनि काम धन्दा आदिमा पनि सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। सन्तोषजनक ढङ्गले तपाईहरु काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा तपाईहरुले चाहिँ धार्मिक स्थल आदिको भ्रमणमा निस्कँदै हुनुहुन्छ भने नराम्रो समय होइन, तपाईहरुलाई शान्तिको अनुभूति हुन्छ भन्ने खालको दिन पनि रहेको हो। माया प्रेममा तपाईहरुले सफलता प्राप्त गर्न सक्नुहुनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि राम्रो वातावरण पनि तपाईहरुमा बन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा दैनिक जीवनलाई सहज हुने गरी तपाईहरुले कुनै पनि काममा अगाडि बढ्नुपर्छ। असहज हुने होइन, सहज हुने तरिकाले अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। धर्म कर्मप्रति तपाईहरुको ध्यान केन्द्रित हुँदै जान्छ भन्ने खालको समय भएका कारणले गर्दा तपाईहरुलाई राम्रो हुँदै हुँदै जाने समय पनि रहेको छ। पहेँलो रङको प्रयोग गर्दै आजको दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भइरहनु राम्रो हुनेछ। आज पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भइरहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। हुन त नयाँ पुराना जस्तोसुकै समस्यालाई पनि हजुरहरूले हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। आजको दिनमा तपाईहरु जति पनि दम्पति हुनुहुन्छ, दम्पति बीचमा भइरहेका विविध समस्या आदिलाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, स्व अध्ययनमा लागि पर्नु भएको छ भने पछिका लागि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको दिन चाहिँ तपाईहरुका लागि निकै राम्रो पनि देखिएको छ। आज आम्दानीका मार्गमा तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ, आम्दानीका क्षेत्रलाई सहज बनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि रहनेछ। प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि त्यस्ता क्षेत्रहरूमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरुले वैदेशिक कुनै पनि बन्द व्यापार आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने राम्रो समय छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज पनि मिल्दैछ। आज शनिबार पनि रहेको छ। आज अन्य ग्रहको स्थिति हेर्दाखेरि पूर्ण तपाईहरुले कतै काममा सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ भने खासै आत्तिने समय तपाईहरुका लागि होइन। जति धैर्यवान बन्दै काममा अगाडि बढ्नुहुन्छ त्यति नै राम्रो हुँदै जानेछ। विशिष्ट व्यक्तित्वसँग तपाईहरुले भेटघाट गर्न सक्नुहुनेछ। तपाईहरुले मित्रताको हात अगाडि बढाउने व्यक्तिहरूसँग मित्रता चाहिँ गाँसेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। वस्त्र अलंकार आदि खरिद गर्ने महत्त्वपूर्ण समय पनि तपाईहरुका लागि रहनेछ।
कुनै पनि चिजवस्तु आदि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा घुमघाम र भेटघाटको समय पनि हजुरहरूका लागि रहनेछ। मेवा मिष्ठान्न आदिका परिकारहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आत्मविश्वास तपाईहरूमा बढ्दै बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। घर परिवारका सदस्य आदिसँग तपाईहरू घुलमिल भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय हो। चेली बेटी कर कुटुम्ब आदिका समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। सोच्दै नसोचेका कुनै पनि कामधन्दा आदिमा तपाईहरू अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। आज विशिष्ट व्यक्तित्वसँग तपाईहरूले चाहिँ आफ्ना मनका कुराहरू राख्न सक्नुहुन्छ। उच्च पदस्थ व्यक्तित्वसँग तपाईहरू चाहिँ घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि नराम्रो समय होइन। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। नयाँ योजना तपाईहरूले बनाउन सक्नुहुन्छ र योजना बनाएर अगाडि बढेको नै तपाईहरूका लागि राम्रो हुनेछ। खर्चको मात्रामा केही वृद्धि हुँदै जान्छ कि भन्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहनेछ। आज उत्तम स्वादिष्ट भोजन तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। व्यवसायमा देखिएका विविध समस्या र चुनौती आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय हो। बोलीमा तपाईहरूको केही दम रहन्छ। आज तपाईहरूले केही अर्ती उपदेश दोस्रो व्यक्तिलाई दिन पनि सक्नुहुन्छ, सम्झाउन सक्नुहुन्छ। दुःखमा परिएका व्यक्तिहरूलाई सहयोग गर्न सक्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा नसोचेका समस्याहरू आइलाग्न सक्ने खालको दिन पनि रहेको हो, तर समस्या आदिलाई चिर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। आज छिटो छिटो गरेर काम गर्ने तपाईहरूमा यो भाव आउँछ, तर अलि बिस्तारै तरिकाले अगाडि बढ्ने प्रयासमा लाग्नु राम्रो हुनेछ। आज सही ठाउँमा तपाईहरूले सही व्यक्तिहरू भेट्ने दिन पनि रहेको छ। धार्मिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन्छ भन्ने खालको दिन पनि रहेको हो। हल्का कालो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिको सुरुवात गर्ने, थालनी गर्ने, अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले घरायसी कुनै पनि काममा सक्रिय रहने दिन पनि रहेको छ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी कामधन्दा आदिमा खटिरहँदा आफूलाई अलिकति राम्रो भएको महसुस गर्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आत्तिन पनि हुँदैन। हुन त केही चिजवस्तुहरू घरायसी बन्दोबस्तका कुनै पनि सरसामग्रीहरू जोड्ने विचार तपाईहरूमा आउँछ भन्ने खालको समय पनि रहेको हो। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले पनि आफूले स्व अध्ययनमा जोड दिनुभयो भनेपछि तपाईहरूलाई बिस्तारै राम्रो हुँदै जान्छ। आजको दिन तपाईहरूका लागि अलिकति राम्रो पनि हो भनेर भन्न मिल्ने दिन हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हल्का कालो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूले आफूले गरेका दैनिक कामबाट लाभ नलिने दिन चाहिँ होइन। आज अन्न फलफूल आदिका कुनै पनि बन्द व्यापार आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको दिन रहेको छ। लाभदायक परिणाम प्राप्त हुने कुनै पनि क्षेत्रमा धन निवेश गर्ने सोच तपाईहरूमा आउँछ भन्ने खालको दिन रहेको हो। अनुकूल समय तपाईहरूका लागि रहन चाहिँ रहेको छ। कतै स्थानान्तरणको समय पनि एक प्रकारले देखिन्छ। व्यावसायिक क्षेत्रबाट तपाईहरूले विशेष लाभ लिन सक्नुहुनेछ। व्यवसाय आदिका क्षेत्रमा तपाईहरू जागरुक भएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको हो। आज स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ।
मित्र परिवार आदिबाट सरसहयोग मिल्नेछ। कतै पारिवारिक विमेल तपाईहरुमा भइरहेको थियो, अप्ठ्यारो भइरहेको थियो भने तपाईहरुले ती अप्ठ्यारा स्थिति परिस्थिति आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। धार्मिक क्षेत्रमा हजुरहरूको विशेष रुचि बढ्दै जान्छ भन्ने खालको समय हो। सामाजिक काममा तपाईहरुको मन जान्छ भन्ने खालको दिन पनि रहेको छ। आज खानपान आदिका परिकारहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज कतै भ्रमणका लागि योजना बनाउँदै हुनुहुन्छ भने नराम्रो समय होइन। पर्यटनसँग सम्बन्धी कुनै पनि व्यवसायमा हुनुहुन्छ भने पनि तपाईहरुका लागि राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको छ। विभिन्न अवसरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ, तर मन दोधार बनाइरहनु भयो भने हातमा आएको अवसर पनि फुस्किन सक्छ। यो कुरामा चाहिँ तपाईहरुले ध्यान दिनुहोला। आफूले गर्नै पर्ने महत्त्वपूर्ण काममा तपाईहरु सक्रिय भएर अगाडि बढिरहनुहुन्छ भनेपछि राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। विलासी वस्तुहरू आदिको प्रयोग मार्फत अरूको मन लोभ्याउन सक्नुहुन्छ। सानातिना प्रयास, सानातिना प्रयत्नहरू आफूले गरि नै रहनुपर्छ भन्ने खालको दिन तपाईहरुका लागि रहनेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विभिन्न वैचारिक मतभिन्नता आदिको समापन तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरुको चर्चा दोस्रो व्यक्तिले गर्छन् भन्ने खालको दिन पनि रहेको हो। आजको दिनमा तपाईहरुले जस्तै कतै कर्मचारी वर्ग हुनुहुन्छ भने कुनै सरसफाई आदिमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय हो। प्राइभेट क्षेत्रमा तपाईहरुले काममा ध्यान दिनुपर्छ भन्ने यस्तो अवस्था हो। आफ्नो कामभन्दा पनि बाहिरी काममा तपाईहरुले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। ध्वासे रङको प्रयोग गर्नु, निलो, हरियो यस्ता प्रकारका रङहरूको प्रयोग गर्नु हजुरहरूका लागि राम्रो हुनु आजको दिनमा देखिन्छ। आज तपाईहरुले आफ्नो क्षमतामा वृद्धि हुँदै जाने भएका कारणले गर्दा आफूले आत्तिनु हुँदैन भन्ने यस्तो अवस्था रहेको हो। आजको दिनमा तपाईहरुले शारीरिक शक्तिमा वृद्धि हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय पनि हो। आँट र हिम्मत अनुसार तपाईहरु काममा अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरु कतै यात्रामा निस्कने महानुभावहरूका लागि खासै खराब समय पनि होइन। अभिभावक वर्ग आदिबाट आशीर्वाद तपाईहरुलाई प्राप्ति हुन्छ। अग्रज महानुभावहरूबाट तपाईहरुलाई केही खुसी मिल्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। हजुरहरू जति पनि दम्पति हुनुहुन्छ, दम्पति बीचमा पनि सम्बन्ध सुधार गर्न सक्ने दिन चाहिँ रहेको छ। केही छुटपुट त्यस्ता समस्याहरू भइरहेका थिए भने त्यसमा सुधार आउँछ भन्ने यस्तो प्रकारको समय हो। आज निकै सोचेर तपाईहरुले कसैलाई उत्तर दिनुपर्छ केही कुराको अलि बोल्दाखेरि यस्तो प्रकारको समय तपाईहरुका लागि हो। त्यो भयो भने तपाईहरुलाई दोस्रो व्यक्तिले मान्दछन् भन्ने यस्तो प्रकारको समय रहेको हो। आज धैर्यवान बनेर अगाडि बढ्दा दिन राम्रो छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि तुला राशि, इष्टदेव भद्रकाली कार्यसिद्धि मन्त्र ओम भद्रकाली ऐ नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आफन्त अथवा परिवारजनका बीचमा तपाईहरुले भने जस्तो राम्रो सम्बन्ध बनाउन अलिक गाह्रो पर्छ। भन्नुको मतलब तपाईहरुको चाहिँ थोरै सम्बन्धमा कतै विवाद अथवा गडबड रहन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। अधुरा र अपुरा कार्यहरूलाई तपाईहरुले पूर्ण बनाउनु पर्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। आज स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको समय हो। आफूले राम्रो सोचे तापनि कतै नराम्रो हुन्छ कि भन्ने यस्तो प्रकारको समय रहेको हो। आज समय र नियमको अनुशासनलाई वास्ता गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। यदि व्यवस्था गर्नुभयो, हेलचेक्र्याइँ गर्नुभयो भने आफू अप्ठ्यारोमा पर्न सकिन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आज तपाईहरुले प्राप्त गरेको अवसर कतै गुम्न सक्छ कि भन्ने यस्तो समय हो। आफूले प्राप्त गरेका कुनै पनि चिजवस्तुहरू कतै बिग्रन सक्ने अथवा टुटफुट हुन सक्ने यस्तो प्रकारको समय पनि आज पनि तपाईहरुका लागि रहनेछ। तपाईहरुले दिगो फाइदा हुने कुनै पनि काममा अगाडि बढ्दै गर्दाखेरि पनि त्यहाँ केही झन्झट उत्पन्न हुन्छ भन्ने समय तपाईहरुका लागि रहनेछ। पति पत्नी बीचको सम्बन्धमा केही तितापनहरू तपाईहरुमा आउँछ भन्ने समय हो, तर तुरुन्त फेरि समस्याको समाधान पनि हुन्छ। त्यसैले खासै आत्तिहाल्नु पर्ने यस्तो अवस्था पनि तपाईहरुका लागि होइन। आर्थिक सङ्कट तपाईहरुमा परिरहेको थियो भने, आर्थिक सङ्कटले सताइरहेको थियो भने त्यसमा बिस्तारै सुधार हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। हुन त धेरै ठुल्ठुला तपाईहरुले आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने अलिकति तपाईहरुले सचेत पनि रहनुपर्नेछ। बन्द व्यापार आदिका क्षेत्रमा आइरहेका विभिन्न मन्दी अथवा समस्या आदिलाई हजुरहरूले हल गर्न सक्ने खालको समय पनि रहेको हो। समयको महत्त्वलाई तपाईहरुले बुझ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आज हरेक ठाउँमा तपाईहरुले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। अरूकै कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आज पहेँलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरु जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ एकअर्कालाई तपाईहरुले यसो बुझ्ने प्रयास गर्नुहोला। आफ्नै मात्रै कुरा थोपर्नु आजको दिनमा राम्रो हुँदैन र आज आफूले धेरै बोलिरहनु पनि राम्रो हुँदैन। दोस्रो व्यक्तिको ज्यादा कुरा हजुरहरूले सुनिदिनुपर्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। आज तपाईहरुले घर परिवारका सदस्यहरूबाट नै धेरै ठुलो सहयोग पाउन अलिक गाह्रो पर्छ। बरु बाहिरका व्यक्तिले केही तपाईहरुलाई आश्वासन पनि दिन्छन् भन्ने यस्तो अवस्था रहेको छ। घरिघरि चिडचिडेपना तपाईहरुमा बढ्छ, झडङ झडङ तपाईहरुको चाहिँ दिमाग तातिन सक्ने यस्तो प्रकारको समय पनि रहेको छ। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, अलिकति फुर्सदिलो समय पाउँदै हुनुहुन्छ भने केही अध्ययनको मेलोमा तपाईहरुले जोड दिनुपर्छ अनि मात्र तपाईहरुलाई बिस्तारै राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। आज अरूका नकारात्मक टीका टिप्पणी आफूले सुन्नुपर्ने अवस्था आउन सक्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। आजको दिनमा तपाईहरु जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने चाहिँ खासै नराम्रो समय होइन, अथवा वैदेशिक क्षेत्रमा उत्पादित वस्तुहरूको बन्द व्यापारका क्षेत्रमा तपाईहरु सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि तपाईहरुका लागि राम्रो हुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। आज लामो दूरीको यात्रामा निस्कने महानुभावहरूले अलि विशेष होस पुर्याएर पनि अगाडि बढ्नुपर्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। खासै आत्तिन चाहिँ हुँदैन। आजको दिनमा तपाईहरुले अलि बेसी ज्यादा जस्तै कर्मचारी वर्ग हुनुहुन्छ भने घरायसी काममा अथवा बाहिरी कुनै पनि काममा खट्नुपर्ने यस्तो अवस्था पनि आउन सक्छ। दोस्रो व्यक्तिलाई ज्यादा खुसी दिनुपर्छ भन्ने यस्तो अवस्था तपाईहरुका लागि पनि देखिन्छ। आज तपाईहरुका लागि अलि न्यून भाग्यबल भएको समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ। सबैको दिन शुभ रहोस्।